राम्रोसँगले गरी खाऊ, खा, छोराछोरी राम्रोसँगले स्याहार, तेरो बुढी लिएर यहाँ राख, घर बनाइदिएको छु यतिको, यो घर बेचेर खानु पाउँदैनस् तैँले।
पहिलाका श्रीमती अरे यत्तिको चाहिँ हुनुपर्छ है।
छोराछोरी
राख्न चाहिँ पायो, घर चाहिँ बेच्न पाएन।
छोराछोरी राम्रोसँगले हेर, हेरिनस् भने तेरो ढाड खुस्काउन आउँछु। यत्रो वर्ष त हेरेको, साँच्ची सत्य कुरा बोल्छु म त।
जय।
म त हेरेकै हो। अहिले पनि मेरो छोराछोरीले म दुःख पऱ्यो भने मम्मी मलाई यस्तो चाहियो भनेर भन्छ, माया लाग्छ। आफूले जन्म दिएको छोराछोरी हो, राम्रोसँगले हेर, राम्रोसँगले घर गरी खा, मलाई जस्तो नगर, मलाई जस्तो नकुट, राम्रोसँगले लिएर घर गरी खा।
सही है।
म त त्यो बुढासँग पनि लप नपरी पहिला गएको, म त सिधै भन्छु।
कडा।
लबै नपरी।
एक दिन बोल्यौँ ओऱ्यौँ अनि गएको।
ले
एकै दिनमा कसले फकायो?
म आफै
भोको बुढालाई यस्तो आशीर्वाद अरे।
तपाईँ अहिले कस्तो छ? तपाईँ र तपाईँको श्रीमानको अहिले फिलहालको श्रीमान
अहिले त राम्रो छ, अब भोलि गएर के हुने हो, यस्तो सारा दुनियाँ देख्दा त हो कि होइन भन्नु त, के हुने हो, गर्छ।
जे होस् उहाँले भन्दा धेरै माया दिइरहनु भएको छ है।
ऊभन्दा सिधा पनि छ क्या, राम्रो पनि छ।
त्यो भाइले पनि होइन उसलाई लग्यो, मैले भन्दा बेसी माया गरेर राखेको रहेछ, योभन्दा बेसी माया गरेर राखोस्।
ए यतिको अन्डरस्ट्यान्डिङ हुनु पर्यो।
कि भाइ हो?
भाइ हो, म भन्दा 5 वर्ष कान्छो
भन्नु।
भोलिको दिनमा
हो।
सानो हो।
होइन मैले त नराम्रो गरेछु अरे होइन, गरेँ नराम्रो गरेछु र त गयो त अर्कोसँग।
गरेछु अरे होइन, गरेँ।
उसले चाहिँ नगरोस्, भोलिको दिनमा फेरि यस्तो दिन नआओस्, राम्रोसँगले गरी खाओस्, मेरो यही शुभकामना।
यतिको बुझ्ने चाहिँ हुनु पर्यो क्या।